सेयर बजारमा 90% ट्रेडरको एउटै क्वेसन हुन्छ कि बाई जोन र सेल जोन कसरी फाइन्ड आउट गर्ने है। हैन, अहिलेको मार्केटको अवस्था के छ त, बजार बढ्छ त अब कि अझै घट्छ त भन्ने कुराहरूको सबैलाई एउटा त्यो कौतूहलको विषय त्यही नै हुन्छ सधैँभरि है। किनभने स्टक मार्केटमा डिसिजन मेकिङको काम सबैभन्दा गाह्रो काम हो, त्यति सजिलो बिजनेस होइन यो, होइन। र मेन कुरा यो सक्सेस हुनलाई होइन ट्रेडरहरूले 6-7 वटा कुराहरूमा एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ है। हैन, अहिलेको मार्केटको फेज कस्तो फेजमा चलिरहेछ त बजार है, त्यो कुरा सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ है। अहिले मार्केट साइडवेजमा चलिरहेछ है। जम्मा मार्केटको एउटा बाटो तिनवटा वेहरू हुन्छ बजारमा है। एउटा अप ट्रेन्ड हुन्छ, एउटा साइडवेज हुन्छ र एउटा डाउन ट्रेन्ड हुन्छ। अहिले बजार न 2600 भन्दा मुनि आउन पनि मानिरहेको छैन र 2700 भन्दा माथि पनि हैन, विगत केही दिनदेखि हेर्दाखेरि 2700 भन्दा माथि पनि जान सकिरहेको छैन। त्यही भएर यस्तो बेलाको बजारलाई चाहिँ हैन साइडवेज भन्न सकिन्छ। र भोल्युम पनि अर्को यो टर्नओभर पनि बढ्न सकिरहेको छैन है। 3 आउँछ, 4 आउँछ, 5, 6 टर्नओभर 6 बिलियनसम्म आउँछ। 6 आउँदाखेरि पनि बोन्डहरूको बढी ट्रेड भएको हुन्छ है। सेकेन्डरी स्टक मार्केटमा यो बजार बढ्नको लागि हैन, बजारमा अप ट्रेन्ड आउनलाई बिएफआइएसको ट्रेड चाहिँ बढ्नै पर्ने हुन्छ है। ब्याङ्क एन्ड फाइनेन्स हैन यिनीहरूको र हाइड्रो पावर सेक्टरहरू बढेन भने बजारमा चाम त्यति बढिहाल्छ भन्ने छैन। त्यो 3-4वटा सेक्टरकोमा चाहिँ टर्नओभर चाहिँ बढ्नुपर्ने हुन्छ हैन। यति कुराहरू हो हैन। र अर्को कुराहरू के छ भने हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू 90% ट्रेडर त फेल नै हुनुहुन्छ नि, कहिले प्रोफिट लिन सकिँदैन नि, सधैँ लस हुन्छ है। जहिले पनि 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षदेखि ट्रेड गरिरहनु भएको छ, तर समग्रमा सधैँ नै लस छ है। अब त्यो लस हुन नदिन, किनभने हाम्रो आफ्नो फन्ड चाहिँ क्यापिटल चाहिँ लस हुन नदिनु पनि स्टक मार्केटमा एउटा ठुलो कमाइ नै भन्छौँ हामी चाहिँ हैन। नभए त किनभने खालि लस हुन्छ सधैँ हैन, कमसेकम लस त नहोस् न, त्यो फन्ड आफूले इन्भेस्ट गरेको फन्ड सेक्योर होस् न भनेर कसरी ट्रेड गर्न सकिन्छ भन्ने कुराहरूमा आज हामी हाइलाइट भएर केही कुराहरू जानकारी दिँदैछौँ हैन। अब जस्तै हामीले के विचार गर्नुपर्छ भने एउटा सक्सेसफुल ट्रेडरले चाहिँ हैन ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने एउटा प्राइस र भोल्युम एक्सन चाहिँ हेर्नै पर्ने हुन्छ है मार्केटमा हैन। जस्तै कुनै पनि कम्पनीको एउटा प्राइस बढिरहँदा भोल्युम घटेको हुन्छ है। कोही बेला के हुन्छ भने प्राइस बढिरहेको हुन्छ, भोल्युम पनि बढिरहेको हुन्छ है। त्यस्तो बेलामा के गर्ने त हैन। र कुनै बेला 3-4वटा सिचुएसन आउँछ। कुनै बेला चाहिँ प्राइस घटिरहेको हुन्छ, भोल्युम एकदम बढिरहेको हुन्छ है। भनेको प्राइस घटिरहँदा भोल्युम पनि घटिरहेको हुन्छ, कोही बेला प्राइस बढ्दा भोल्युम चाहिँ पनि बढिरहेको हुन्छ र कोही बेला चाहिँ के हुन्छ भने प्राइस घट्दा पनि भोल्युम घटिरहेको हुन्छ है। र कुनै बेला भोल्युम घट्दा पनि प्राइस चाहिँ बढिरहेको हुन्छ। यस्तो 3-4वटा सिचुएसन हामीले बजारमा देख्न सक्छौँ। त्यस्तो बेलामा के गर्ने भनेर डिसिजन गर्न सक्नुपर्छ। अर्को कुरा प्लेयर चोइस हैन, प्लेयरको चोइसमा के के स्टकहरू छन् त हैन। सर्ट टर्म ट्रेड गर्ने अहिले के छ भने सर्ट टर्म ट्रेडको लागि नै छिरिन्छ स्टक मार्केटमा हैन। Mid term long term trade गर्ने त धेरै कम, जति इन्भेस्ट ट्रेडरहरू हुनुहुन्छ त्यसमध्ये मुस्किलले 10-20%ले 20%ले मात्रै मिड टर्म र लङ टर्मको ट्रेड गर्नुहुन्छ, नभए 80% एराउन्डले चाहिँ सर्ट टर्मको ट्रेडिङ नै गर्न चाहनुहुन्छ र त्यही हिसाबले मार्केटमा छिर्नुहुन्छ। सक्सेस हुँदैन, सर्ट टर्ममा एकदम रिस्क हुन्छ हैन, एकदम हाई रिस्क हाई गेनको बिजनेस हो स्टक मार्केटको सर्ट टर्म ट्रेड भनेको त हैन। त्यसमा अर्को कुराहरू पनि एउटा हामीले प्लेयरको चोइसमा के के स्टकहरू छन् भनेर विगत 10 दिनदेखि हैन कसरी ट्रेड गरिरहेका छन् त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ हैन। त्यस्तै अर्को कुरा बाई जोन र सेल जोन चाहिँ कसरी फाइन्ड आउट गर्ने त है, यो पनि मुख्य कुरा हो हैन। त्यस्तै अर्को कुरा छ प्राइस र भोल्युमको कुरा आइहाल्यो हैन। र त्यस पछाडि हाम्रो मार्केट अप्सनमा चाहिँ बल्क बाई है भइरहेको छ कि बल्क सेल भइरहेको छ, मेन कुरा चाहिँ है।
सबैभन्दा मुख्य कुरा ध्यान दिनुपर्ने कुरा हुन्छ हैन, यसबाट चाहिँ हामीले बाई गर्ने र सेल गर्ने को चाहिँ डिसिजनलाई चाहिँ पुरै आकाश पतालको रूपमा फरक पारिदिन्छ क्या, बाई गर्ने कि सेल गर्ने भन्ने कुरा। मेन कुरा भनेको हामीले मार्केट अप्सनमा गएर हैन, अब त्यहाँनेरि कुन कम्पनी हामीले पिक गरेका छौँ हैन, वाच गरेका कम्पनीहरूमा कस्तो किसिमको है ट्रेड भइरहेको छ त, मार्केट अप्सनबाट बल्क बाई भइरहेको छ कि एमकेटी अप्सनबाट बल्क सेल भइरहेको छ हैन, त्यो कुरामा विशेष ध्यान दिनुपर्छ। र त्यही कुरामा आएर हामी अलिकति भिडियो एउटा मार्केट अप्सनको डिटेल्स चाहिँ हेरौँ हामी है। मार्केट अप्सनमा हामीले गएर हेर्दाखेरि जस्तै ल हैन, एउटा यहाँ रिडी हाइड्रो पावरको हेर्दैछौँ है। रिडीमा अब के भइरहेछ त हैन, रिडी हाइड्रो पावरको हैन, यो लास्ट टाइम अस्ति जुन ट्रेड हुँदाखेरि हैन, अब यहाँ हेरौँ है, अनि यहाँ के देखिन्छ भने हैन, बाईमा 21% मात्रै छ हैन, सेलमा चाहिँ कति छ भने 78% जस्तो सेल छ है। भनेपछि अब यसमा ट्रेड लिने कि नलिने त है, र आफूसँग भएका स्टक यो हामीले होल्ड गर्ने कि नगर्ने भनेर डिसिजन गर्न सकिन्छ हैन। अरू पनि धेरै माध्यमहरू छन्, तर मेनली भनेको हामीले एमकेटी ट्रान्ज्याक्सनलाई हेर्नुपर्ने हुन्छ है। बल्क ट्रान्ज्याक्सनमा गएर यो अप्सनहरू यहाँहरू धेरैको अब कुन चाहिँ पेड भर्सन लिनु भएको छ, धेरै कम्पनीहरूका पेड भर्सनहरू छ है। चुकुल अब जस्तै नेप्से अल्फा हैन, अब त्यस पछाडि अरू स्मार्ट वेल्थ प्रोहरूबाट डिटेल्स हेर्न सक्छौँ। अरूबाट नर्मली हामीले यो एनालाइसिस चाहिँ गर्न सकिँदैन है। अब यसमा हेर्दाखेरि के देख्छौँ भने हामीले यहाँनिर हैन, यहाँ टाइमतिर हेरौँ अलिकति हामीले हैन, यो 2 बजेर 59 58 यसरी 59 भनेपछि लास्टमा न धेरै ठुलो कारोबार हुन्छ हैन। लास्टमा के भइरहेछ भने अन्तिममा आएर सेल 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 भइरहेछ हैन, एकदम एमकेटी अप्सनबाट सेल दिइरहेको छ। यहाँ दुईचोटि बाई भएको छ भने 8-9 चोटि सेल भएको छ है। त्यस्तै अर्को पेजमा गएर पनि हामी हैन 10वटा धेरैवटा म्याक्सिमम हामीले एमकेटी अप्सनबाट हैन यत्रो यत्रो भोल्युमहरू हेरौँ, 12-12 हजार किता, 10-10 हजार किता, 8,954 किता यसरी सेल भइरहेको छ। कति भन्दाखेरि 361देखि 6148सम्मको रेटमा प्राइसमा सेल भयो। त्यस्तै 360देखि 60 रुपियाँ 50 पैसादेखि 360 रुपियाँ 67 पैसासम्म यो चाहिँ एमकेटी अप्सनमा यसरी यसरी ठुल्ठुलो भोलममा हैन 20-20 लाख 32-32 लाख रुपियाँको यो एक सेकेन्डमै सेल भएको छ है। अब त्यस्तै अझै अर्को पेजमा पनि गएर हेरौँ, टोटल्ली धेरै जसो सेल देख्छौँ हामीले रिडी हाइड्रो पावरमा। अब रिडीमा के गर्ने त भन्दाखेरि यस्तो बेलामा हामीले अहिले न्यू इन्ट्रीको लागि हामी हतार गर्नु भएन, वेट गर्नुपर्छ। हामीले हतार गर्दाखेरि एउटा के छ भने एउटा अर्को पनि कुरा के जोड्न चाहन्छु भने कस्टमर बिहेभियर हैन भनेको तपाईँ हाम्रो कस्तो बानी छ त हैन, हाम्रो पर्सनल हामीले डिसिजन मेकिङको जुन हामी फास्ट र स्लो हैन र स्टप गरेर जुन डिसाइड गर्छौँ, डिसिजन मेकिङ लिन्छौँ हैन, त्यसमा हाम्रो कस्टमर हाम्रो बिहेभियर कस्तो छ भन्ने कुराहरूलाई वाच गर्नुपर्ने हुन्छ। हामी ट्रेडरको क्यारेक्टर कस्तो छ त, क्यारेक्टर एकदमै राम्रो हुनुपर्छ है। क्यारेक्टर भनेको हामीले हतारमा कुनै पनि डिसिजन गर्नु हुँदैन, हामीले मार्केट वाच गरेर बस्ने है र बाइङको लागि वेट गर्नुपर्ने हुन्छ। मेन कुरा त्यो कुरा 90% ट्रेडरमा हुँदैन, एकदम हतारिने, कोलाट्रल लोड गर भट्टाभट हैन, जुन पाए त्यो कम्पनीको स्टकहरू सरसर्ती एकैचोटि एकै दिन दुवै दिनमा बाई गरिहाल्यो है। त्यस्तो खालको ट्रेडिङ प्लानले सक्सेस हुँदैन हैन। जस्तो रिडी हाइड्रो पावरमा अब हामीले के गर्नुपर्छ भने यतिखेर हामीले बाईको लागि वेट गर्नुपर्ने हुन्छ हैन, र यसमा एउटा सपोर्ट पनि हेर्नुपर्ने हुन्छ, त्यसको हामी फेरि डिटेल्स अर्को भिडियो बनाउँछौँ। अब एमकेटी अप्सनबाट हेर्दाखेरि चाहिँ अहिले हामीले बाइङको लागि चाहिँ वेट गर्नु पर्यो। अझ तल्लो लेभलको लागि हाम्रो बाइङ जोन चाहिँ अझै तलको लेभलमा चाहिँ हामीले मिनिमम प्राइसको लागि कुर्नुपर्ने हुन्छ, अन्न प्रफिट हुन्छ हैन। अब यो यसरी हेर्दै नहेरिकन स्वाट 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 यत्रो ट्रेड भइरहेको छ, आज 5,13,000 युनिट ट्रेड भयो हैन। अब यहाँ त सबैले भिडाइरहेको छ नि त हैन, पम्प एन्ड डम्पको काम भइरहेछ, सेल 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 मात्रै छ, बाई धेरै कम छ। ठुलो भोलममा हैन स्मार्ट ट्रेडरहरूले, इन्स्टिट्युसनल ट्रेडरहरूले बाई गर्नु पर्यो नि त, उनीहरूले सेल गरिरहेछ। यस्तो बेलामा हामीले यस्तो चिजमा चाहिँ बाई गर्ने बित्तिकै घट्छ, घट्छ, 99% सम्भावना चाहिँ घट्ने सम्भावना हुन्छ है। 100% पनि नभनौँ हैन, अब कहिलेकाहीँ उल्टो पनि भइदिन्छ है, तर घट्न सक्ने सम्भावना ज्यादा रहन्छ। अब त्यस्तै हामीले हैन अर्को कम्पनी पनि हेरौँ है त। भनेपछि रिडीमा चाहिँ अहिले हामीले बाई जोनको लागि कुर्नुपर्ने हुन्छ, एउटा सपोर्ट जोनहरू हेर्नुपर्ने हुन्छ है। त्यो सपोर्ट अब यो अहिले साइड वेजमा मेन कुरा त सपोर्टै हेर्नुपर्ने हुन्छ। सपोर्टमा हामीले बाई गर्ने, रेसिस्टेन्समा सेल गर्ने, सजिलो छ, धेरै त्यति धेरै दिमाग लाउनु पर्दैन हैन। र अब अर्को हेरौँ हामी, जस्तै हामी अहिले अर्को कम्पनी हेरौँ आरएसएमएल हैन। आरएसएमएल को पनि अस्ति धेरै ठुलो ट्रेडिङ भोल्युम त राम्रो आएको थियो है। अब आरएसएमएलमा हामीले हेर्दाखेरि यही मार्केट अप्सन हामीले बल्क ट्रान्जाक्सन हेर्दैछौँ है। बल्कमा बाई सेल के भएको छ त्यो अनुसार पनि हामीले डिसाइड गर्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ त हैन, 24% मात्रै बाई छ, सेलिङ नै छ यसमा पनि। भनेपछि रिलायन्स स्पिनिङ मिल्समा पनि हामीले वेट गर्नुपर्ने हुन्छ है। अब अरू पनि एनालाइसिसहरू गर्नुपर्छ, तर हामीले एउटा मेनली एउटा एनालाइसिस भनेको चाहिँ हैन मार्केट अप्सनमा गएर बल्क बाई र बल्क सेल के भइरहेछ भनेर त्यसको क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ पनि हेरौँ हैन, यहाँ पनि धेरै नै अब बाई कम छ, सेल बढी छ हैन। लास्ट मिनटमा यी 2:44 सेकेन्ड हैन मा जाँदाखेरि यसरी हेरौँ यहाँनिर हैन अन्तिमको 15-20 मिनटभित्रको कारोबारमा पनि बढी चाहिँ हामीले लास्टको अन्तिम 15-20 मिनटको ट्रेड हेर्नुपर्ने हुन्छ मुख्यतः हैन। हेर्न त हामीले सुरु 11 बजेदेखि 3 बजेसम्मको हेर्छौँ। यो चाहिँ लाइभ हामीले हैन, यो तपाईहरुले यस्तो एप्सहरू पेड भर्जन लिनुभयो भने यो चाहिँ हामीले मार्केट लाइभ चाहिँ वाच गर्नुपर्ने हुन्छ। जस्तै यो आरएसएमएल लिने प्लान बनाइरहनु भएको छ भने यो चिज पनि हेर्नुपर्ने हुन्छ। यो सँगसँगै अरू पनि एनालाइसिस हामीले गरेर मात्रै बाई गर्ने कि नगर्ने, बाई जोन कहाँ हो त, त्यो कहिलेसम्म त्यो बाई जोनमा आउन सक्छ भनेर हामीले कुर्नुपर्ने हुन्छ। जस्तै यसमा पनि हेरौँ, अब सेकेन्ड पेज हेर्दै जाउँ हैन। सेकेन्ड पेजमा हेर्दाखेरि पनि हाम्रो यसमा पनि 3टा 4वटा बाई छ, 6-7वटा चाहिँ सेल नै छ है। अरू पनि हेरौँ भनेपछि समग्रमा अब सेल नै छ, किनभने त्यहाँ देखिहाल्यो हैन 75% त यहाँ सेल भएको छ एमकेटी अप्सनबाट, भनेपछि प्रोफिट बुकिङ भएको छ यसमा भनेर पनि बुझ्न सक्छौँ हामीले हैन। अरू पनि कुराहरू हेर्नुपर्छ, बिओ टु बिओ ट्रान्सफर त भएको होइन भन्ने कुराहरू पनि हुन्छ हैन, त्यो पनि हामीले हेर्नुपर्ने। जस्तै ब्रोकर यहाँ कसले बेच्यो त हैन, 17 नम्बर ब्रोकरले धेरै सेल गरेको देखिन्छ है, 17 नम्बर ब्रोकरले हैन बाई गरेको 94 77ले बाई गर्यो। यसमा अझै डिटेल्स गरेर हेर्न सक्छौँ हामीले एउटा सर्टकटमा भन्नुपर्दाखेरि। भनेपछि यसरी हामीले एउटा ट्रेड गरेर लिनुभन्दा अगाडि त्यो कम्पनी हामीले पिक गरेको कम्पनी हैन, कस्तो कम्पनी पिक गर्ने त्यसका भिन्दै ट्रिक्सहरू छन् हैन, त्यो ट्र्याक गर्नुपर्ने हुन्छ। 350वटा भन्दा बढी कारोबार भइरहेको छ, त्यसमध्ये चाहिँ त्यो कम्पनी पिक गरिसकेपछि अब त्यसमा हामीले बाई जोन के हो त हैन, कहिले ट्रेड गर्ने, बाई कहिले गर्ने, मिनिमम रेटमा बाई गर्यो भने न प्रोफिट हुन्छ हैन, माथिको रेटमा बाई गर्यो भने त अब हुँदैन। अब यहाँनिर बाई गर्दा अझै घट्न सक्छ हैन। जस्तै 2775 चलिरहेछ भने हामीले बाई गरेकै 1-2 दिनमा 2600मा आउन सक्छ, अनि आफ्नै रेट आउन पनि महिनौ 2 महिना कुर्नुपर्ने पनि पर्ने हुनसक्छ। धेरैजना ट्रेडरलाई त्यस्तो भइरहेको छ। त्यसैले एउटा यो अप्सनलाई चाहिँ हैन, एउटा यो सिस्टमलाई, एउटा यो फिचर्सलाई चाहिँ ट्र्याक गरेर पनि हामीले बाई सेलको डिसिजन गर्न सक्छौँ हैन। बाई जोन कहाँ हो भनेर पत्ता लगाउन सक्छौँ। हामीले बाई जोन पत्ता लगाएर ट्रेड गर्दाखेरि चाहिँ हामीलाई अवश्य पनि थोर बहुत जति भए पनि हामीले प्रोफिट लिन सक्छौँ बजारमा है त। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला है त।